कैलालीको धनगढीमा ८३ वटा प्राकृतिक तालहरु अतिक्रमणको चपेटामा परेका छन्। व्यक्तिगत तथा सामुहिक रुपमा कब्जा गरिएका तालहरुलाई पुरानै अवस्थामा फर्काउन उपमहानगरपालिकाले काम थालेको हो। उपमहानगरपालिकाभित्र रहेका तालहरुको विषयमा विज्ञसहितको टोलीले दिएको प्रतिवेदनका आधारमा कब्जा गरिएका तालहरु हटाउने काम सुरु गरिएको छ। धनगढी उपमहानगरपालिका ७ सडुवाबाबा र अन्टा तालबाट अतिक्रमण हटाउने काम सुरु गरिएको हो। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको पानी पुनर्भरण विज्ञसहितको टोलीले दिएको प्रतिवेदनका आधारमा धनगढीका ताल तथा पोखरीहरूको संरक्षण गर्न अतिक्रमण खाली गर्न थालिएको हो। शुक्रबार धनगढी 7 का दुईवटा पोखरीको अतिक्रमण खाली गरिएको छ। धनगढी उपमहानगरपालिकाले डोजर प्रयोग गरेर ताल तथा पोखरीको अतिक्रमण हटाउन थालेको छ। विशेष गरी बजार क्षेत्रका अधिकांश ताल अतिक्रमणमा परेका छन्। अतिक्रमणमा परेका तालहरूको संरक्षण र दीर्घकालीन उपायका लागि उपमहानगरपालिकाले संरचना भत्काउन थालेको हो। धनगढीका नगर प्रमुख गोपाल हमाल।
यो फिल्डबुकमा चाहिँ यो सार्वजनिक पोखरी देखिया छ। यो 3142.5 वर्ग मिटर भन्नाले 9.5 धुरको यो पोखरी हो। धनगढी उपमहानगरपालिकाले सार्वजनिक जग्गा, खोला नाला हैन जति पनि छ त्यो क्षेत्रलाई चाहिँ पूर्ववत रूपमा फर्काउने र विशेष गरिकन अहिले हाम्रो ताल यहाँ 83 वटा ताल देखिएको छ धनगढी नगरपालिकाभित्र। त्यो तालहरूलाई चाहिँ व्यवस्थित गरेर पुनर्भरण, जुन अहिले वैशाख जेठको महिनामा चाहिँ जुन पानी ग्राउन्ड वाटर चाहिँ लेभल तल गएर जो अहिले धारामा पानी आउने समस्या देखिरहेको छ, यसको प्रमुख कारण भनेको चाहिँ यो
धनगढी 7 मात्र सडुवा बाबा ताल सहित अन्टा ताल, मनिया ताल, लम्बा ताल, पोखरी जाखोर ताल, सिरे गडैया ताल, चन्द्रमुखी ताल, दक्षिण गडैया ताल, मुरुफुत्ता ताल सहित 10वटा ताल अतिक्रमणमा परेका छन्। ताल तथा पोखरीको अतिक्रमण खाली गर्ने र तालहरूको संरक्षण गर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाइने धनगढी उपमहानगरपालिकाको तयारी छ। धनगढीका वडा नम्बर 4 बाहेक अन्य वडाहरूमा कम्तीमा 1 देखि बढीमा 12 तालसम्म रहेको विवरण तयार पारेर अतिक्रमण खाली गर्न थालिएको हो। वडा नम्बर 5 मा 2 पोखरी रहेकोमा दुवैमा अतिक्रमण गरिएको छ। लभली चोकको उत्तरमा रहेको 305 वर्ग मिटर क्षेत्रफल र हसनपुरको पुरानो बोर्डिङ नजिक 5855 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पोखरी नक्सामा मात्र सीमित छ।
यो पुनर्भरण जुन रोकिएको छ, यो तालमा हिजो पानी जम्थ्यो, त्यही पानी तल जान्थ्यो र पुनर्भरण हुन्थ्यो, रिचार्ज हुन्थ्यो। त्यो रिचार्ज हुने कुरा रोकिएको हुनाले दीर्घकालीन रूपमा चाहिँ नि यसले चाहिँ नि भोलि समुदायलाई शोकाकुल बनाउने अवस्था नआओस् भनेर हामीले पहिलो चरणमा चाहिँ नि यो 83 वटा तालको चाहिँ नि कहाँ छन् भनेर तालको आइडेन्टिफाई गर्यौं। त्यो आइडेन्टिफाई गरिसकेपछि क्रमिक रूपमा चाहिँ नि प्राथमिकताको आधारमा चाहिँ नि हामीले यो ताललाई उत्खनन गर्ने र यो तालको अध्ययन पनि भइसकेको छ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 6 मा मात्र 9वटा तालहरू छन्। यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा बन्दवा र तौलुवा ताल छन्। बन्दवा ताल अतिक्रमणमा परेको छ भने तौलुवा तालको संरक्षण गरिएको छ। वडा नम्बर 9 मा चौफेरी र चन्द्रमुखी तालको भने संरक्षण गरिएको छ। वडा नम्बर 10 मा सबैभन्दा बढी 12 ताल रहेका छन्। सो वडाभित्रका अधिकांश ताल अतिक्रमण गरेर खेतीपाती गर्ने काम हुँदै आएको छ। वडा नम्बर 11 मा 5वटा ताल छन्। वडा नम्बर 12 मा रिसैन्य ताल छ भने वडा नम्बर 13 मा मतकन्ना ताल रहेको छ। तर ताल क्षेत्रको संरक्षण भन्दा अतिक्रमण बढी देखिएको छ।
हामीले अंकित गरिसकेका छौँ। 83 वटा ताल छ, 83 वटा तालको सबै कुराको अध्ययन भइसकेको छ। त्यसकारण जस जसले त्यो ताल ओगटेर बस्नु भएको छ, कृपया सही समयमा यहाँहरूले त्यो ताल छोडिदिनुहोस्, किनभने यो तालको जमिन कसैको लाल पूर्जा हुन सक्दैन। चाहे तपाईँ 10 वर्ष बस्नुहोस्, चाहे 100 वर्ष बस्नुहोस्, त्यो चाहिँ तालको जग्गा नेपाल सरकारको नियमले के भन्छ भने यस्ता खालका ताल भयो, कुलो भयो, मठको जमिन भयो, हैन, यस्तो चिजहरू नामसारी हुँदैन।
वडा नम्बर 14 मा 7वटा ताल रहेको पाइएको छ। वडा नम्बर 15 मा 4, वडा नम्बर 16 मा 8, वडा नम्बर 17 मा 4 ताल, वडा नम्बर 18 मा 5 र वडा नम्बर 19 मा 6वटा ताल रहेका छन्। उपमहानगरपालिकाले तालहरूको खोजी गर्ने, अभिलेख तयार पार्ने र संरक्षण गर्ने नीति लिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।